सम्पूर्ण भाइ बहिनीहरू, तपाईहरुले अहिले हेर्दै हुनुहुन्छ Math Learning with Deep Sir YouTube channel। यो च्यानल मार्फत तपाईहरुले कम्पलसरी म्याथका सम्पूर्ण च्याप्टरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। साथै साइन्सको फोर्ससँग र अप्सनल म्याथको कोअर्डिनेट ज्योमेट्री, ट्रिगोमेट्री र लिनियर प्रोग्रामिङसँग सम्बन्धित विभिन्न क्वेसन आन्सरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। हामीले आजको एपिसोडमा कन्टिन्युटीसँग सम्बन्धित रहेर छलफल गर्नेछौँ र कन्टिन्युटीको सँग सम्बन्धित आधारभूत अवधारणा अथवा बेसिक कन्सेप्टको वरिपरि रहेर यो भिडियो यहाँले हेर्न सक्नुहुनेछ। भाइ बहिनीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ भने यहाँले Math Learning with Deep Sir YouTube channel subscribe गर्नुहोला, साथै लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सनुहोला भन्न चाहन्छु। तपाईँहरू अन्तिम समयसम्म सँगै रहिदिनुहोला। बिचमा यहाँले हेर्दा हेर्दै कुनै पनि भिडियोहरू स्किप नगर्नको लागि मैले अनुरोध गर्दछु। तपाईँले खोजेको रोजेको जस्तो विषयवस्तु कुनै पनि एपिसोडका लास्टमा अथवा अन्त्यतिर हुनसक्छ। त्यस अर्थमा तपाईँहरूले निरन्तर सम्पूर्ण एपिसोडका भिडियोहरू हेर्नुहोला भनेर मैले पुनः आग्रह गर्न चाहेँ। आजको यो एपिसोडमा मैले कन्टिन्युटी सम्बन्धी बेसिक कन्सेप्टको लागि मैले केही विषयवस्तु यहाँलाई बुझाउनलाई मैले सेलेक्सन गरेको छु, यहाँले हेर्नुहोला। हाम्रो आजको टपिक छ कन्टिन्युटी कन्सेप्टमा मैले क्रलिङ अ स्नेक राखेको छु लेफ्ट साइडमा, crawling a tortoise, crawling a snail, growth of plant, bus movement, water flow, number line of real number छ। अनि राइट साइडमा छ jumping of a frog, walking a man, the number line of natural number, the number line of whole number, the number line of integer छ। अब यहाँले लेफ्ट साइडमा हामीले लेखेको जुन कन्टेन्ट छ त्यो कन्टेन्ट अनुसार हामीले ज्योमेट्रिकल लाइनलाई कम्पेयर गर्ने हो भने त्यो लाइन कसरी फर्दर अगाडि बढ्छ भन्ने कुरामा हामीले त्यो लाइनको कन्टिन्युटी र डिसकन्टिन्युटी हामीले छुट्याउनु पर्ने हुन्छ। यहाँले बुझ्नु पर्यो क्रलिङ अ स्नेक, स्नेक जमिनमा घर्सँदाखेरि अर्थात् सर्प जमिनमा घर्सेर हिँड्दाखेरि त्यसले हरेक पोइन्टहरूलाई टच गरेको हुन्छ। त्यहाँ सर्प हिँड्ने बाटोमा कुनै पनि पोइन्ट बिचमा खाली रहँदैन, कुनै पनि दुईवटा बिन्दुहरू बिच एकासमा कनेक्सन भएको हुन्छ। यहाँले याद गर्नुहोला, सर्प घिर्सेर यसरी हिँड्छ भनेको यहाँ यसमा रहेका हरेक पोइन्टहरू बिच के हुन्छ भन्दा रिलेसन हुन्छ, दुईवटा पोइन्टहरू टच भएको हुन्छ, दुईवटा पोइन्टहरू त्यहाँ टच नभएको अवस्था हुँदैन। सर्प क्रलिङ गर्दा, सर्प हिँड्दाखेरि भनेर यहाँले बुझ्नुहोला। अनि त्यस्तै गरेर क्रलिङ टर्टाइज, टर्टाइज मतलब कछुवा पनि के हुन्छ भन्दा घर्सेर हिँड्छ। कछुवा पनि घर्सेर हिँड्दाखेरि त्यो हिँड्दाखेरि कुनै त्यसका दुईवटा पोइन्टमा बिचमा, दुईवटा पोइन्टको बिचमा कनेक्सन रहेको हुन्छ, त्यहाँ डिस्कनेक्ट हुँदैन, यहाँले बुझ्नु पर्यो। त्यस्तै गरेर growth of plant, plant growth हुँदा प्लान्ट पहिला सानो हुन्छ र प्लान्ट ग्रोथ भएर ठुल्ठुला रुखै हुने कन्डिसनमा पनि हामीले के बुझ्नु पर्यो भने त्यो हरेक पोइन्टमा के छ भन्दा कनेक्सन भएको हुन्छ। रुटबाट नै के हुन्छ, हरेक पोइन्ट कनेक्सन हुँदा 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 के हुन्छ, यो एउटा ठुलो बुटो ट्रीको फर्ममा जाने हो। अब यहाँले बुझ्नु पर्यो यसमा पनि के छ, हरेक पोइन्ट बिच कनेक्सन छ, त्यहाँ कुनै पनि नियरका दुईटा पोइन्टको बिचमा ग्याप छैन, एउटा पोइन्ट अर्को पोइन्टसँग के छ भन्दा रिलेसन भएको हुन्छ, जोडिएको हुन्छ, यहाँले बुझ्नुहुन्छ। अनि त्यस्तै गरेर बस मुभमेन्ट छ, यहाँले बस चढ्नु भएको छ, बस हिँडेको देख्नुभएको छ। बस मुभमेन्ट, बसको चालमा पनि के हुन्छ भन्दा एक ठाउँबाट ठाउँ जाँदाखेरि के हुन्छ, त्यो टायरहरू हिँड्ने क्रममा लगातार लगातार हरेक पोइन्ट बिचमा के हुन्छ, कनेक्सन हुन्छ। टायर घुम्ने क्रममा जमिनको सतहमा त्यसले नछोडिकन घुम्छ, घुम्दै जाँदा के हुन्छ, हामीले एउटा लाइनको फर्ममा यहाँ कम्पेयर गर्छौँ, म्याथमेटिक्स भएको हुनाले लाइनको फर्ममा हामीले कम्पेयर गर्दा टायर हिँडेका हरेक पोइन्टहरूमा के हुन्छ, कनेक्सन हुन्छ, हरेक पोइन्टहरूमा कनेक्सन हुन्छ, त्यहाँ कुनै पनि दुईवटा पोइन्टहरूमा के हुन्छ, डिस्कनेक्ट भन्ने हुँदैन। त्यसकारण यहाँले बुझ्नु पर्यो लेफ्ट साइडमा हामीले लेखेको सम्पूर्ण यी कन्टेनरहरूमा के छ भन्दा हरेक पोइन्टहरूमा रिलेसन छ, हरेक पोइन्टहरूको बिचमा त्यहाँ डिस्कनेक्सन छैन, सबै पोइन्टहरू एक आपसमा कनेक्सन भएर अगाडि बढिराखेको छ। त्यस्तै गरेर यहाँले बुझ्नु पर्यो वाटर फ्लो छ, पानीको बहाव, पानी जुन बगिरहेको हुन्छ, खोलाका पानी, नदीको पानीहरू बगिरहेको हुन्छ, त्यसमा पनि हामीले त्यसलाई लाइनमा हामीले कम्पेयर गर्ने भने त्यसमा पनि के हुन्छ, पानीका हरेक ड्रपमा रिलेसन भएको हुन्छ, हरेक ड्रप जोइन्ट भएर वाटर फ्लो भएको हुन्छ। त्यसकारण त्यहाँ पनि के छ भन्दा बिचमा खाली छैन, दुईवटा ड्रप बिचमा खाली छैन, ती ड्रप ड्रप मिलेर त्यहाँ हामीले लाइन फर्म भएको छ भनेर हामीले कम्पेयर गर्न सक्छौँ त्यसलाई म्याथमेटिक्समा एप्लाई गर्ने क्रममा। र यहाँले बुझ्नु पर्यो number line of real number, real नम्बरमा रहेका हामीले नम्बर लाइनमा रियल नम्बर ड्र गऱ्यौँ भने यहाँले बुझ्नु पर्ने हुन्छ कुनै नम्बर लाइनमा रियल नम्बर भनेपछि माइनस इन्फिनिटी टु प्लस इन्फिनिटीका नम्बरहरू पर्ने हुन्छ। यहाँ 1 2 3 हुँदै जाला, त्यस्तै गरेर लेफ्ट साइडमा -1 -2 डट डट हुँदै जाला। अब यहाँले बुझ्नु पर्यो यहाँ हरेक पोइन्टमा 0 र 1 को बिचमा हरेक नम्बर हुन्छ, यहाँ हरेक नम्बर हुन्छ, त्यो नम्बर सबै केमा पर्छ, रियल नम्बरमै पर्छ। 1 र 2 को बिचमा सम्पूर्ण भएका नम्बरहरू पनि रियल नम्बरभित्रै पर्छ। त्यस कारणले यहाँ के बुझ्नु पर्यो भन्दा हरेक पोइन्टमा 0 टु 1 को बिचमा पनि के छ, इन्फाइनाइट नम्बर छ। यहाँ 0 र 1 को बिचमा इन्फाइनाइट नम्बर छ, ती हरेक नम्बर बिचमा के छ, कनेक्सन छ, यहाँ कुनै पनि ग्याप छैन। हामीले 0 टु 1 लेखे पनि 0 1 बिचका सम्पूर्ण नम्बरहरू केमा पर्छन्, रियल नम्बरमा पर्छन्। त्यस कारणले हामीले बुझ्नु पर्यो नम्बर लाइन अफ रियल नम्बरहरू बिचमा पनि के छ, सम्पूर्ण पोइन्टहरूमा कनेक्सन छ। त्यस कारणले यहाँ सबै हामीले कम्पेयर गरेर हेर्ने भने सबैमा के छ, हरेक पोइन्टहरूमा एक आपसमा कनेक्सन भएर अगाडि बढेको छ, बिचमा त्यो कनेक्सन टुटेको छैन। त्यस कारणले के हुन्छ भन्दा यी सबै केमा पर्ने भयो भाइ बहिनीहरू, कन्टिन्युटीमा पर्ने भए, यी सबै कन्टिन्युटीमा पर्ने भए। अब हामीले यसमा कम्पेयर गरौँ, जम्पिङ अफ फ्रग छ, फ्रग जम्पिङ गर्दा फ्रग उफ्रिँदा के हुन्छ भने यहाँले ख्याल गर्नुभएको छ, भ्यागुतो उफ्रिँदाखेरि यहाँबाट भ्यागुतो उफ्रियो भने यसरी उफ्रेला, यहाँ आएर टेक्छ, फेरि त्यहाँबाट फेरि उफ्रिन्छ, यस्तो किसिमले अगाडि बढ्छ। अब यहाँले बुझ्नु पऱ्यो यहाँदेखि यहाँसम्मको जुन यो ग्याप छ, this is a gap छ, यो पोइन्टबाट भ्यागुतो यो पोइन्टमा आयो, यहाँबाट उफ्रेर यो पोइन्टमा गयो। ओके, भ्यागुतो यहाँबाट यहाँ गयो, फ्रग यहाँबाट यहाँ गएको छ, बिचमा के छ, ग्याप छ, बिचमा ग्याप छ। अघि हामीले स्नेकको कुरा गरेको थियौँ, क्रलिङ स्नेकमा के थियो भन्दा बिचमा ग्याप थिएन, स्नेक सर हिँडेको थियो, हरेक पोइन्टमा ग्याप थिएन। तर यहाँ चाहिँ के छ भन्दा यहाँदेखि दुईवटा पोइन्टको बिचमा ग्याप छ, किन भन्दा फ्रग माथि जम्प गरेको हो, जमिनका यहाँ बिचका पोइन्टहरू यसले टेकेको छैन, बिचका पोइन्टहरू छोडेको छ, त्यस कारणले यो दुईवटा पोइन्टको बिचको ग्याप छ। यहाँ पनि सेकेन्ड र थर्ड पोइन्टको बिचमा ग्याप छ फ्रग जम्प गर्दाखेरि, त्यस कारण यो कन्टिन्युस छैन, यसमा कन्टिन्युटी छैन, यो के हो भन्दा डिसकन्टिन्युटी हो। अब यहाँले छुट्याउनु पर्ने हुन्छ, किनभने यो भ्यागुता उफ्राउँदा जुन यो टेकेको पोइन्ट छ, कुनै पनि पोइन्टहरू दुईवटा पोइन्टको बिचमा जोडिएको छैन, दुईवटा पोइन्टको बिचमा डाइरेक्ट कनेक्सन छैन, त्यस कारणले यो के हो त भन्दा डिसकन्टिन्युटी हो। अनि वाकिङ अ मेन भनेपछि मानिस हिँड्दा पनि खुट्टाले के हुन्छ भन्दा जमिनको सबै पोइन्ट टेक्दैन, मानिस हिँड्दा पनि फड्केर हिँड्ने गर्छ। त्यस कारणले मानिस हिँडेर खुट्टाले टेकेका हरेक पोइन्टहरू बिचमा कनेक्सन हुँदैन, यी दुईवटा पोइन्टको बिचमा कनेक्सन हुँदैन, यी दुईवटा पोइन्टको बिचमा कनेक्सन हुँदैन, त्यहाँ के छ, ग्याप छ। There is gap between two leg, दुईवटा खुट्टाको बिचमा ग्याप छ। त्यो ग्याप भएको कारणले गर्दा दुईवटा पोइन्ट जोड्न पाउँदैन, जोडिन पाउँदैन। त्यस कारणले मानिस हिँड्नु पनि के हो त भन्दा डिसकन्टिन्युटी हो। मानिस हिँडेको कर्भलाई हामीले ग्राफमा ड्र गऱ्यौँ भने त्यसले के जनाउँछ, डिसकन्टिन्युटी जनाउँछ, त्यो पनि बुझ्नु होला। अनि the number line of a natural number छ। अब यहाँ नम्बरको कुरा छ, नेचुरल नम्बर भनेपछि भाइ बहिनीहरूले के बुझ्नुपर्ने हुन्छ भने कहाँबाट सुरु हुन्छ नेचुरल नम्बर, वानबाट सुरु हुन्छ, 1 2 3 and 4। Natural number वानबाट सुरु हुन्छ, 1 to 2, 2 to 3, 3 to 4, यसरी गयो, यसरी बढ्दै जान्छ। अब यहाँले बुझ्नु पर्यो नेचुरल नम्बर भनेको 1 2 3 4 डट डट डट, यो काउन्टिङ नम्बर पनि हो। भाइ बहिनी यति यहाँले बुझ्नु पर्यो 1 र 2 को बिचका नम्बरहरू नेचुरल नम्बर हो किन, त्यति यहाँले बुझ्नु पर्यो। 1 छ, 2 छ, 1 2 3 4 नेचुरल नम्बर हो इक्जाम्पलको लागि, 5 6 7 8 पनि हुँदै जान्छ, यो काउन्टिङ नम्बर हो।
अब यति बुझ्नु पर्यो, 1 र 2 को बिचमा भएका नम्बरहरू त्यो नेचुरल नम्बर हो कि होइन, यहाँले त्यहाँ छुट्याउनुहुन्छ। जस्तै 1 2 को बिचमा मैले यहाँ बिचको पोइन्ट लिएँ भने यो हुन्छ 1/2 हुन्छ, this fraction 0.5 हुन्छ। 0.5 केमा पर्छ? 1 र 2 को बिचमा पर्छ, तर this is not natural number, 0.5 natural number होइन। त्यस कारणले गर्दा यहाँले बुझ्नु पर्यो यहाँ 1 र 2 को बिचमा के छ भन्दा डिस्कन्टिन्यू छ। यदि यो सेट अफ नम्बर, यो नम्बर लाइनमा भएको सेट अफ नम्बर नेचुरल नम्बरभित्र पर्छ भनेर डिफाइन गरेको छ भने हामीले बुझ्नु पर्यो दुईवटा नम्बरको बिचमा ग्याप छ, 1 र 2 को बिचमा ग्याप छ, 2 र 3 को बिचमा ग्याप छ। यहाँ इन्फाइनाइट नम्बरहरू छन् जुन नम्बर केमा पर्दैन, नेचुरल नम्बर पर्दैन। त्यस कारणले यो नम्बरको बिचमा के छ, डिस्कन्टिन्युस छ अथवा यहाँ कन्टिन्युटी छैन। ओके, यहाँ क्लियर हुनुहुन्छ, दुईवटा पोइन्टको बिचमा कन्टिन्युटी छैन, 1 र 2 का बिचका पोइन्टहरू एक आपसमा जोडिएका छैनन्, किनभने 1 र 2 बिचमा रहेका इन्फाइनाइट पोइन्टहरू नेचुरल नम्बर होइनन्। त्यस कारणले यहाँले बुझ्नु पर्यो the number line of natural number यसले के देखाउँछ भन्दा डिसकन्टिन्युटी देखाउँछ। त्यस्तै गरेर the number line of whole number छ। अब होल नम्बर भनेको फेरि यहाँ 0 आउने हो हामीले एक्स्ट्रा होल नम्बर 0बाट सुरु हुन्छ, 0 1 2 3 4 डट डट हुँदै जान्छ। नेचुरल नम्बरमा हामीले नेचुरल नम्बरको सेटमा 0 एड गऱ्यौँ भने त्यो के हुन्छ, होल नम्बर हुन्छ। अब बुझ्नु पऱ्यो यहाँले 0बाट सुरु भएको हुन्छ, 0 1 2 3 4 गर्दै जान्छ। अब 0 र 1 को बिचका नम्बरहरू होल नम्बर हो कि यति यहाँले बुझ्नु पऱ्यो। यहाँ इन्फाइनाइट नम्बर छ फाइभहरू, मैले यहाँ 1 2 बिच 1.5 गर्नु होला, सरी यहाँ this is 1.5, 1 भन्दा ठुलो 2 भन्दा सानो 1.5 बुझ्नु होला। यहाँ this is 1.5। अब 0 र 1 को बिचमा के छ भन्दा 0 भन्दा ठुलो र 1 भन्दा सानो 0.5 छ भाइ बहिनीहरू, यहाँले बुझ्नु होला। 0.5 this is 1/2, 1/2। अब 1/2 भनेको त होल नम्बर होइन, किन त होल नम्बर त 0 1 2 3 4 हुँदै जान्छ। 0 र 1मा भएका 0.1, 0.2, 0.3, 0.5 अर्थात् 0.01, 02, त्यहाँ इन्फाइनाइट नम्बर छ, त्यो नम्बरहरू के होइनन्, होल नम्बर होइनन्। त्यस कारणले भाइ बहिनीहरूले बुझ्नुपर्ने हुन्छ। 1 र 2 को बिचमा पनि अघि यहाँले भनिसकेँ, 1 र 2 को बिचमा 1.5, 1.6 होला, 1.1 होला, 1.2 होला, यो बिचमा पनि इन्फाइनाइट नम्बर छ। त्यस कारणले गर्दा कुनै पनि दुईवटा बिचका पोइन्टहरूले त्यो होल नम्बर भएका पोइन्टलाई जोडेको छैन, त्यस कारणले यसमा के छ, कन्टिन्युटी छैन भनेर हामीले भन्न सक्छौँ। त्यस्तै गरेर The number line of integer, यहाँले इन्टिजरमा पनि हेर्न सक्नुहुनेछ। भाइ बहिनीहरू, इन्टिजर भन्ने बित्तिकै यहाँले ख्याल गर्नु नम्बर लाइनमा, जस्तै हामीले सामान्य इक्जाम्पल लिन सक्छौँ, 0 1 2 3 डट डट यता 4 लिएँ इन्टिजर, -1 -2 -3 लिएँ। अब यहाँ यसले के भन्छ भन्दा यी सबै इन्टिजर हुन्। अब इन्टिजर बिचका नम्बर इन्टिजर हो कि होइन, 0 र 1 बिचका नम्बर छ, यो बिचको नम्बरहरू यहाँ मैले अघि नै भनिसकेँ इन्फाइनाइट नम्बरहरू छ, त्यो नम्बर इन्टिजर हो कि होइन, यति यहाँले बुझ्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, यहाँ रेसनल नम्बरहरू छ, रेसनल नम्बर छ 1/2, 1/3, 1/5, 1/6 जति पनि हुनसक्छ। भाइ बहिनीहरू, यहाँनिर 0 र 1 को बिचमा, त्यस्तै गरेर 1 र 2 को बिचमा यहाँ भएका इन्फाइनाइट फ्र्याक्सनहरू छन्, ती फ्र्याक्सनहरू केमा पर्दैन, इन्टिजरमा पर्दैन। र यहाँले के बुझ्नु पर्यो भन्दा सेट अफ इन्टिजर हामीले नम्बर लाइनमा सो गरिराखेका छौँ। सेट अफ इन्टिजर नम्बर लाइनमा सो गर्दाखेरि इन्टिजरका कुनै दुईवटा नम्बरको बिचमा त्यहाँ इन्फाइनाइट नम्बरहरू छ, त्यो नम्बर केमा पर्दैन, इन्टिजरमा पर्दैन। त्यस कारणले यसमा पनि के छ भन्दा डिसकन्टिन्युटी छ। अब यहाँले बुझ्नु पर्यो। तर रियल नम्बर के भन्दा सबैको युनियन भएको हुनाले, रियल नम्बर के छ भन्दा सबै नम्बरको युनियन भएको हुनाले रियल नम्बरमा के हुन्छ भन्दा कन्टिन्युटी हुन्छ। ओके, रियल नम्बर सबै नम्बरको युनियन भएको हुनाले रियल नम्बरमा कन्टिन्युटी हुन्छ र कुनै पनि दुईवटा रियल नम्बरको बिचका नम्बरहरू पनि के हुन्छ, रियल नम्बरै हुन्छन्, त्यस कारण त्यसमा कन्टिन्युटी हुन्छ। तर केमा हुन्न, हामीले बुझ्नु पर्यो नेचुरल नम्बरका कुनै दुईवटा पोइन्टको बिचमा भएका नम्बरहरू के हुन्छ, ती दुईवटा नम्बरहरूमा कनेक्सन हुँदैन, त्यहाँ ग्याप हुन्छ, त्यस कारण नेचुरल नम्बरमा पनि कन्टिन्युटी हुँदैन अनि होल नम्बरमा पनि कन्टिन्यू हुँदैन, त्यस्तै गरेर इन्टिजरमा पनि कन्टिन्युटी हुँदैन, किन भन्दा इन्टिजरका कुनै दुईवटा बिचका नम्बरहरूमा त्यहाँ अर्को नम्बर पर्छ जुन त्यो नम्बर इन्टिजरमा पर्दैन, त्यहाँ ग्याप छ। तर रियल नम्बरमा के हुन्छ, नम्बर लाइन अफ रियल नम्बरमा कन्टिन्युटी हुन्छ, किन भन्दा कुनै दुईवटा नम्बर बिचमा रहेका रियल नम्बरहरू रहेका नम्बरहरू छन्, त्यो नम्बर केमा पर्छ, रियल नम्बरभित्रै पर्छ, त्यस कारणले गर्दा रियल नम्बरमा के देखिन्छ, कन्टिन्युटी देखिन्छ। अब यति यहाँले बुझ्नु पर्यो, दुईवटा नजिकका पोइन्टहरू बिचमा जोडिएको छ, कुनै दुईवटा नजिकका पोइन्टहरू जोडिएको छ भने त्यो कन्टिन्युटी रहेछ, कुनै नजिकका दुईवटा पोइन्टहरू जोडेको छैन, त्यहाँ ग्याप छ। त्यहाँ ग्याप छ भने त्यो के हो भन्दा डिसकन्टिन्युटी भनेर बुझ्नु पर्यो। भाइ बहिनीहरू, तपाईँहरूले अब मैले सर लाइन ताने, यहाँ छोडिदिएँ यसरी, यहाँनिर आयो ग्याप भयो, यहाँनिर ग्याप भयो, तर म यसरी तान्दै गएँ भने यहाँ ग्याप छैन, यो कर्भमा ग्याप छैन, यहाँ के आयो ग्याप आयो, दुईवटा लाइनमा फरक। यहाँ मैले लाइन तान्दै जाँदा यहाँनिर मैले पेन्सिल उठाएको छु, यहाँ लिफ्टिङ भएको छ, यहाँ ग्याप देखिएको छ, तर यहाँ मैले तान्दै जाँदाखेरि यहाँ ग्याप देखिएको छैन। त्यस कारण यो लाइन के छ, यो लाइन कन्टिन्युस छैन, यहाँ डिसकन्टिन्यू छ, यहाँ डिसकन्टिन्यू छ, तर यहाँ के छ भन्दा कन्टिन्युटी छ, यहाँ कन्टिन्युटी छ। माथिको लाइनमा डिसकन्टिन्यू छ, यहाँ कन्टिन्युटी छ। अब यहाँहरू क्लियर हुनुहुन्छ मलाई लाग्छ। कुनै नजिकका दुईवटा पोइन्टहरू एक आपसमा जोडिएका छन्, प्रत्येक पोइन्ट जोडिँदै कुनै लाइन अगाडि बढेको छ भने त्यसले कन्टिन्युटी सो गर्छ र लाइनका हरेक पोइन्टहरू एक आपसमा जोडेका छैनन्, त्यहाँ कुनै न कुनै ग्याप छ भने त्यसले डिसकन्टिन्युटी सो गर्छ। आजको यस एपिसोडमा यहाँले यति कुरा बुझ्नुहोला। त्यस कारणले यहाँलाई बुझ्नको लागि एउटा डेफिनेसन छ। If the graph of function can be done without lifting the pencil from the paper then it is called continuity भनेको छ। यहाँ हेर्नुहोला, if the graph of the function can be done without lifting the pencil, can be drawn without lifting the pencil from the paper then it is called continuity भनेको छ। कुनै हामीले ग्राफ ड्र गर्दाखेरि, भाइ बहिनीहरूले ग्राफ ड्र गर्दाखेरि पेन्सिल मैले अघि भनिसकेँ, यहाँबाट सुरु गर्नुभयो, पेन्सिल नउचाली यसरी बढाउँदै जानुभयो भने यसले के देखाउँछ भन्दा यो ग्राफ, यो लाइनले ग्राफमा कन्टिन्युटी सो गर्छ। यहाँ यसरी गर्दै गर्दै गएर फेरि यहाँ पेन्सिल उठाउनु भयो, लिफ्ट गर्नुभयो, फेरि यसरी तान्नुभयो, फेरि उठाउनु भयो, फेरि तान्नुभयो भने there is gap छ। यसले के गर्छ भन्दा कन्टिन्युटी सो गर्दैन, यसले कन्टिन्युटी सो गर्छ। त्यही अनुसार भाइ बहिनीले बुझ्नु होला। If the graph of the function can be done without lifting the pencil, if the graph of function can be done without lifting the pencil from the paper then it is called continuity. Okay, भाइ बहिनीहरू, तपाईँहरूले आजको यस एपिसोडमा कन्टिन्युटीको कन्सेप्टको बारेमा जान्नुभएको छ। यसभन्दा पछिल्लो एपिसोडमा हामीले कन्टिन्युटी निरन्तर अगाडि बढ्नेछौँ। कुनै पनि एपिसोड नछोड्नुहोला। यहाँहरूलाई यो नयाँ च्याप्टर भएको हुनाले अलिकति अल्मलाउन सक्छ, बुझ्नुभयो भने सजिलो हुन्छ भन्दै आजको यो एपिसोडलाई मैले यहीँ टुङ्गाउन गइरहेको छु। टुङ्गाउनुभन्दा पहिला यहाँलाई पुनः मैले भन्न चाहन्छु, Math Learning with Deep Sir YouTube च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट र सेयर गर्नुहोला। र तपाईँहरूले Facebook page Math Learning with Deep Sir YouTube channel पनि Math Learning with Deep Sir same नामबाट छ, त्यसलाई पनि फलो गर्नुहोला भन्दै आजको यो एपिसोडलाई यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।